जेनजीको आन्दोलनको राप अझै कायम रहँदा केही व्यक्तिहरू आन्दोलनको फाइदा उठाउँदै लुटपाट र चोरी जस्ता गैर कानुनी कार्यमा संलग्न छन्। असुरक्षा बढ्दा सर्वसाधारण त्रसित बनेका छन्। स्थानीय बासिन्दाहरूले आफ्नो सुरक्षा सुनिश्चित गर्न तत्काल पहल गर्नुपर्ने बताएका छन् भने प्रहरीको उपस्थितिमा ढिलाइ हुनु चिन्ताको विषय भएको बताइरहेका छन्। सर्वसाधारणले शान्ति र सुरक्षा कायम गर्न प्रशासनसहित सम्बन्धित निकायलाई सक्रिय हुन पनि आग्रह गरेका छन्। एक रिपोर्ट।
पछिल्लो आन्दोलनका कारण यति बेला मुलुक निराश छ अनि मुलुक ठप्प प्राय छ। देशका प्रशासनिक भवनहरूमा क्षति पुगेको छ। देशकै प्रमुख प्रशासनिक भवन सिंहदरबारमा सबैभन्दा धेरै क्षति पुगेको छ। प्रशासनिक कामहरू पनि ठप्प छन्, सेवा प्रवाह पनि ठप्प छ। अब यो सङ्क्रमणकालको फाइदा उठाएर पछिल्लो समय लुटपाटका घटनाहरू पनि बढिरहेका छन्, उच्छृङ्खल गतिविधिहरू पनि भइरहेका छन् र नागरिकहरू झन्झन त्रास र निराशमा बाँच्न बाध्य बनिरहेका छन्। यो अवस्थाबाट मुक्ति पाउनका लागि के के गर्न सकिन्छ त? यस सम्बन्धी केही सुझावहरू लिने प्रयास गर्दैछौँ म यति बेला। र यति बेला मसँग एकजना व्यक्तित्व हुनुहुन्छ, म उहाँसँग कुराकानीको क्रमलाई जोड्न चाहन्छु। नमस्कार अनि स्वागत छ।
नमस्ते,
तपाईँको परिचयबाटै सुरु गरौँ।
म सहदेव भट्टराई, दमक जेसिसको अध्यक्ष।
यो पछिल्लो अवस्था तपाईँहरूले जुन हेर्दै हुनुहुन्छ, दमककै हकको कुरा गर्ने हो भने त दमक सुरक्षाकर्मी विहीन अवस्थामा पनि छ। इलाका प्रहरी कार्यालय दमक अहिले बन्द छ। हामी त्यसैको गेटमा आएर बोल्दै गर्दा यो सङ्क्रमणकालको फाइदा उठाएर विभिन्न समयमा विभिन्न गतिविधिहरू भइरहेका छन्, गलत क्रियाकलापहरू भइरहेका छन्, नागरिकहरू त्रसित हुनुहुन्छ। यो अवस्थाबाट मुक्ति पाउनका लागि अब के के गर्न सकिन्छ, तपाईँहरूको सुझाव के हुन सक्छ?
पहिलो त जुन यो जेनजीको आन्दोलनको क्रममा जुन यो भौतिक संरचनाहरू क्षति भयो, यो एकदमै निन्दनीय छ, यो नहुनु पर्थ्यो। आन्दोलनकामा उठाउने मागहरू त्यसलाई सही तरिकाले मागहरू उठाउनु पर्थ्यो र दमकमा एउटा ठुलो क्षति भएको छ। अहिले खास गरी प्रहरी विहीन बनेको छ एउटा हाम्रो सिंहनगर, नगरवासीलाई एक खालको त्रास छ र हाम्रो पहिलो प्राथमिकता नागरिकलाई शान्ति सुरक्षा कायम गर्नलाई चाहिँ प्रहरीलाई नै पुनर्स्थापित गरेर यहाँ उहाँहरू आउने बस्ने र उहाँहरूले सेवा दिन सक्ने वातावरण बनाउनु पर्छ भन्ने लाग्छ।
अब कहिलेदेखि यो अवस्था सामान्य बन्ला, के लाग्छ तपाईँहरूलाई?
खास गरी अब जुन जेनजी समूह र सरकारबीच एक खालको सरकारभन्दा पनि सेना प्रमुख अथवा राष्ट्रपतिबीच यो वार्ताहरू चलिरहेको छ, यो सायद यो लामो भइरहेछ। यो चाँडै टुङ्गियो भने एक खालको एउटा देशले अन्तरिम भए पनि नेतृत्व पाउँछ र सहजता हुन्छ जस्तो लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर म अन्य मानवहरूसँग पनि कुराकानीको क्रमलाई जोड्न चाहन्छु। नमस्कार अनि स्वागत।
नमस्ते, म शङ्कर बस्नेत, दमक एक।
तपाईँको परिचयबाटै सुरु गरौँ। यो पछिल्लो घटनाक्रमहरू जुन चलिरहेको छ होइन, अब यो अवस्था अहिले पसल बजार ठप्प छ, यातायात सेवा ठप्प छ, नागरिक निराश छन्, किनभने घर बसिरहेको मान्छेलाई पनि अहिले कतिखेर कसले के गर्छ भन्ने अवस्था सिर्जना भएको छ। टोल टोलमा सुरक्षा गस्ती सुरु भएको छ। यी यावत विषयहरू छँदैछन् होइन। यो अवस्थाबाट पार पाउनको लागि अबको विकल्प के हुन सक्छ?
ठुलो बलिदानी र योगदान पश्चात 2072 जुन नेपालको संविधान निर्माण भएको छ, त्यसले नागरिकहरूलाई स्वतन्त्र बाँच्न पाउने अधिकारहरूलाई सुरक्षित गरेको छ र पछिल्लो चरण भदौ 23 गतेबाट भएको जेएनजीको आन्दोलनमा उठाइएका केही सकारात्मक मुद्दाहरू छन्। ती सकारात्मक मुद्दाहरूलाई पनि सम्बोधन हुने गरी वर्तमान संविधानभित्र रहेर तत्काल चाहिँ नयाँ सरकारको गठन गर्नुपर्छ र देशभरि सबैतिर अमन चैनको स्थिति कायम गराउनुपर्छ र अनुभूति दिलाउनुपर्छ र स्थानीय स्तरमा यस क्षेत्रमा भइरहेको जो आज दमक जत्रो ठुलो सहर, करिब करिब 1.5 लाखभन्दा बढी बसोबास भएको सहरमा आज प्रहरी विहीन छ भने छिमेकमा पनि प्रहरीको उपस्थिति शून्य छ। यस्तो अवस्थामा नागरिकहरू एकदमै त्रसित छन्। यसलाई हामीहरू सबै नागरिकहरू जुटेर पुनः सोही स्थानमा अझ हिजोभन्दा सशक्त किसिमको सुरक्षाको प्रत्याभूति दिलाउनको निम्ति हामीहरूले प्रशासनलाई सहयोग गर्नुपर्छ। त्यसको निम्ति आज जो यहाँ भेला भइरहेका छौँ र अब पक्कै पनि छिट्टै नै चाहिँ नागरिकहरूलाई सुरक्षित बनाउन सकिन्छ भन्ने अपेक्षा पनि राखेको छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर म कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु। नमस्कार अनि स्वागत छ।
धन्यवाद।
तपाईँको परिचयबाटै सुरु गरौँ।
म लीला गुरागाई, रेडक्रस कर्मी।
रेडक्रस कर्मी हुनुहुन्छ। म तपाईँसँग रेडक्रसकै विषयमा केन्द्रित रहेर कुराकानी गर्न लाग्दैछु। पछिल्लो अवस्थामा जब आन्दोलन भयो, धेरैजना घाइते हुनुभएको छ रगत सङ्कलन हुन सकिरहेको छैन जहाँसम्म मलाई लाग्छ। यो अवस्थामा झापा अथवा दमकको हकमा चाहिँ के छ त्यो भनिदिनुहोस् न।
दमकको हकमा चाहिँ रगत सङ्कलन हुन सकिरहेको छैन भन्ने कुरा बाहिर पनि व्यापक रूपमा आएको हो। तर म तपाईँलाई यही मिडिया, तपाईँको मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भने दमकमा हामीसँग यथेष्ट रगत हामीले स्टोर गरेर राखेका छौँ र अहिले तत्काल रगतको कुनै पनि अभाव नभएको कुरा यहाँलाई म जानकारी गराउन चाहन्छु।
जस्तो अन्य क्षेत्रमा कतिपय ठाउँहरूमा झापाबाटै आन्दोलनको भोलिपल्टै पहिलो फ्लाइटबाट 76 पिन्ट रगत चाहिँ काठमाडौँ पठाइएको थियो होइन। त्यसै गरेर झापामा अभाव पनि हुन सक्ने अवस्था पनि देखिन्छ। यद्यपि यसभन्दा अगाडिको इतिहासलाई विगतलाई फर्केर हेर्ने हो भने झापा मात्रै होइन, झापाले अन्यत्र पनि रगत चाहिँ सप्लाई गर्थ्यो होइन, त्यो परिपूर्ति गर्नका लागि पठाउँथ्यो। दमकले त्योसम्म भूमिका खेलेको छ। त्यसले गर्दा पनि आम दमकवासीहरूलाई त्यो एक खालको रेड क्रससँग विश्वास पनि छ। अन्यत्रका लागि दमकले अरू केही सहयोग गर्न सक्छ या सक्दैन, के छ यो पछिल्लो अवस्थामा?
हामी अहिले कुनै पनि स्थानमा, नेपालको कुनै पनि कुनामा, कुनै पनि भागमा यदि रगतको अभाव छ, रगतको अभाव भयो भने जानकारी हामीले पायौँ भनेदेखि त्यो ठाउँमा हामी रगत सप्लाई गर्नको लागि एकदम तयार छौँ। त्यसका लागि हामी तयारी अवस्थामा बसेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
अब मेरो अन्तिम प्रश्न तपाईँलाई, जस्तो अब यो जुन परिस्थिति सिर्जना भएको छ अहिले त्राइमामको अवस्था पनि छ धेरै ठाउँमा, यद्यपि अब कतिपय ठाउँमा त स्थिति नियन्त्रणमा आइसकेको छ, सामान्य अवस्थामा दिनचर्याहरू फर्किँदै गएको छ पनि भनिएको छ, त्यो हुँदै पनि छ होइन। अब वास्तवमा हिजोकै दिनको अवस्थामा फर्कनका लागि चाहिँ के के गरिन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिलो चाहिँ हाम्रो यो समाज दमक लगायत सम्पूर्ण देशवासीहरूले संयमतापूर्वक आफ्नो ठाउँमा टोल विकासीहरूलाई सक्रिय गराएर जो अवाञ्छित गतिविधि गर्ने तत्त्वहरूको लागि चाहिँ आफ्नै आफ्नो स्थानबाट हामीले नै सुरक्षाको अनुभूति गर्नुपर्छ। र दोस्रो कुरो भनेको विशेष गरेर दमकमा अहिले सुरक्षा निकायको शून्यता छ, सुरक्षा निकायको उपस्थिति छैन। यो शून्यतालाई चाहिँ पूर्ति गर्नुपर्छ। कसरी भन्दा हामी दमकमै रहेका विभिन्न सङ्घ संस्थाहरूले यसैलाई यो सरकारी उपस्थितिलाई यो सुरक्षा निकाय नभएको अवस्थामा सुरक्षा निकायलाई पुनर्स्थापना गर्नुपर्छ भनेर हामी विभिन्न सङ्घ संस्थाहरूले हिजो 2-3 पटक मिटिङ गरेर अब सुरक्षा निकायलाई कसरी यहाँ उपस्थिति गराउने भनेर यही सिलसिलामा हामी अहिले दमकमा रहेको इलाका प्रशासन कार्यालयलाई पुनर्मर्मत गरी सुरक्षा निकाय बस्न लायक बनाउनुपर्छ भनेर त्यसैलाई हामी त्यो पुनर्निर्माण गर्नको लागि सहभागी भएका छौँ। र हामीले पहिलो कुरो संयमता अपनाउनु पर्यो र सुरक्षा निकायलाई यस ठाउँमा उपस्थिति गराएर सुरक्षाको अनुभूति दिलाउने कार्यमा सबै आम जनता लाग्नुपर्ने देखिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र यसरी नागरिकहरूले भनिराख्नु भएको छ, सर्वसाधारणहरूले भनिराख्नु भएको छ, अब पुरानै अवस्थामा फर्कनका लागि संयमता अपनाउनु पर्ने हुन्छ। र जुन अहिले म जहाँ उभिएर बोलिरहेको छु यो इलाका प्रहरी कार्यालय दमकको भवन हो, तपाईँले पछाडि पृष्ठभूमिमा देखिराख्नु भएको छ। सबैभन्दा पहिलो कुरो भनेको शान्ति सुरक्षा हो। शान्ति सुरक्षा कायम गराउनका लागि यहाँ प्रहरीलाई स्थापित गराउन सकिएको खण्डमा मात्रै अलिकति स्थिति विगतकै जस्तो त नभए पनि केही सहज भने हुन सक्ला कि भन्ने आङ्कलन पनि गर्नुभएको छ। र यसतर्फ सबै हामी सबैले सहयोगको भावना राखेर यहाँ प्रहरीलाई स्थापित गराउने काममा लागि पर्न पनि आवश्यक देखिएको छ।